अन्तर्जातीय विवाह गर्ने दलित युवकमाथि गृहमन्त्रीका आदेशमा अत्याचार भएको भन्ने विषयले संसदमा हंगामा मच्चिएको छ। सांसदहरूले गृहमन्त्री रमेश लेखकको सातो मात्रै खाएका छैनन्, ओठ तालु सुक्ने गरी प्रश्न गरेका छन्, उनको जवाफ मागेका छन् र सरकार दलितका विषयमा निर्मम बनेको भन्दै आक्रोश प्रकट गरेका छन्। सर्लाहीका सत्येन्द्र कुमार राम चमार र नेहा चौधरीको जोडीमाथि प्रहरीबाट ज्याजती भएको भन्दै सांसदहरूले गृहमन्त्रीको आलोचना गर्दै जवाफ मागेका छन्। जीबी राई जस्ता फरार अभियुक्तलाई पक्राउ गर्न नसक्ने प्रहरीले एउटा निरीह जोडीलाई पक्राउ गर्न विदेश गएको भन्दै उनीहरूले संसदमै गृहमन्त्री रमेश लेखकको सातो खाएका छन्। जिल्ला अदालतमा विवाह दर्ता भइसकेको अवस्थामा बाल विवाह, मानव बेचबिखन र लागु औषध जस्ता झुटा मुद्दा लगाएर ज्याजती गर्ने काम भएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। यस्ता घटनामा पीडितलाई राज्यले नै संरक्षण गर्नुपर्नेमा उल्टो ज्याजती भएको भन्दै गृहमन्त्रीसँग सांसदहरूले जवाब समेत मागेका छन्। गृहमन्त्रीकै निर्देशनमा यो सबै भएको खबर बाहिर आएको भन्दै यो घटनाले समस्त दलित समुदायलाई स्तब्ध बनाएको उनीहरूले टिप्पणी गरेका छन्। यो क्रूरता 60 लाख दलित समुदायमाथि पर्न गएको चोट भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। घटनाको छानबिन गर्न समेत माग गरेका छन्।
सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवामा प्रेम विवाह गरेको कारण सत्येन्द्रमाथि बालविवाह जस्तो मुद्दा लगाइयो। अझ लागु औषध र मानव बेचबिखन जस्ता जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट हाले। सर्वोच्चले अदालतमा बन्दी परीक्षणको रिट हालेसँगै सर्वोच्चले न्यायालय सत्येन्द्रकै जिम्मा लगाउने आदेश दियो। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्।
सभामुख मार्फत सम्बन्धित पक्षसँग म माग गर्दै यस घटनाले जातीय विभेद मात्र होइन, यसलाई संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अन्याय समेत गरेको छ। सभामुख महोदय, विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानवाधिकार हनन मात्र होइन, नेपालको कुल जनसङ्ख्याको 14% दलितहरूमाथि घोर अपमान पनि हो। अन्तर्जातीय विवाहलाई राज्यले प्रोत्साहन गरेर संरक्षण गरेर जिम्मा लिनु पर्थ्यो, तर ठुला बडाकै संरक्षण र भूमिकामा ती नवविवाहित जोडीहरू पछि राज्य शक्ति नै लागि पर्नु योभन्दा ठुलो अन्याय के हुन सक्छ? सभामुख महोदय, जातीय विभेद र छुवाछुतको अन्त्य गरिएको छ। अन्तर्जातीय विवाहका कारण हुने हिंसा, दबाव र सामाजिक बहिष्कारको विरुद्ध कानुनी कारबाहीको प्रावधान छ। छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार अन्तर्जातीय विवाहका कारण हुने भेदभाव गर्ने व्यक्तिलाई कारबाही र जरिमानाको व्यवस्था गरिएको छ। तर व्यवहारमा ठिक उल्टो भएको छ। अन्तर्जातीय विवाह गर्नेलाई राज्यले लखेटी लखेटी दण्ड गर्ने, छुटाउने गरेको पाइन्छ। त्यसले यस घटनामा संलग्नहरूलाई कानुनी कारबाही गर्दै सत्येन्द्र र न्यायको जोडीलाई स्वतन्त्रपूर्वक बाँच्ने वातावरण सिर्जना गरिदिनु हुन।
सत्येन्द्र कुमार राम र सोही नगरपालिका 17 की नेहा रौनियार बीच प्रेम विवाह भएको विवाह पश्चात मङ्सिर 21 गते भारतको मुम्बई सहरतिर घुम्न गएका जोडीलाई गृहमन्त्रीकै आदेशमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई मार्फत उक्त जोडीलाई पक्राउ पुर्जी जाहेर गरी प्रहरी टोली पठाई पक्राउ गर्न नै सफल भए, जहाँ कि गम्भीर अपराधीलाई पक्रन मात्र प्रहरी विदेश पठाउने गरिन्छ। जीबी राई जस्ता मान्छेलाई पक्रन नसक्ने प्रशासनले निरीह दलित दाम्पत्यलाई पक्रेर बडो बहादुरी देखायो। जिल्ला अदालतमा विवाह दर्ता भइसकेको अवस्थामा बाल विवाहमा, मानव बेचबिखनमा, लागु औषध ओसार पसार जस्ता मुद्दामा झुटा मुद्दा प्रपञ्च रची लगाएर ज्यादती गर्ने काम भयो।
अन्तर्जातीय विवाह छ, अन्तर्जातीय विवाहमा जुन सत्येन्द्रको जोडीमाथि गरेको बर्बरता क्रूरता छ, त्यो क्रूरता हामी 60 लाख दलित समुदायमाथि पर्न गएको चोट हो। म यो जसले गरे पनि म गृहमन्त्रीज्यूसँग म आग्रह गर्न चाहन्छु, यो कसरी यो जोडीलाई, यो अन्तर्जातीय विवाह गरेको जोडीमाथि जसले पनि यो बर्बरता व्यवहारहरू गर्यो, तिनवटा तिनवटा अदालतबाट सर्वोच्चले नै निर्णय गरेर केटाको चाहिँ सत्येन्द्रको साथमा नेहालाई लगाउँदै गर्दा पनि उसको बुवाले फेरि पनि बाल विवाहको चाहिँ दर्ता गरेर उसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउने जमर्को गरेको हामीले समाचारमा पढेका थियौँ। सभामुख महोदय, यो घटनाले तमाम 60 लाख समुदायको को चाहिँ अपमान गरेको छ। अब पनि संविधान बनिसक्यो, संविधानमा जातीय विभेदका कुराहरू उन्मूलन भइसक्यो। हामीले अझ पनि यो जातीय विभेदको गहिराइमा चाहिँ हामी डुबिराख्नु पर्ने कहिलेसम्म, म यो प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, यो के हो, सत्य तथ्य के हो, यो गृहमन्त्रीज्यूले प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
दुई दिन अघि नयाँ पत्रिकाले अन्तर्जातीय विवाह गर्ने दलित युवामाथि गृहमन्त्रीको निर्देशनमा अत्याचार शीर्षकमा समाचार छापेको थियो। सत्येन्द्र राम चमार र नेहा रौनियारले मन मिलेर प्रेम विवाह गरे, विवाह दर्ता पनि गरिसके, तर छुवाछुत घटनामा अनुसन्धान र कारबाही गर्ने प्रहरी नै नेहाका बाबु सुरेन्द्रको इसारामा उनीहरूलाई छुटाउन सक्रिय भएको समाचारमा उल्लेख छ। घुम्न मुम्बई पुगेका उनीहरूलाई प्रहरी टोली नै भारत पुगेर पक्राउ मात्रै गरेन, शक्तिको दुरुपयोग गरी सत्येन्द्र विरुद्ध बाल विवाहको मुद्दा दायर गरिएको छ। यो समाचार बाहिर आएपछि दलित अधिकार कर्मीहरू गृहमन्त्रीको रवैया विरुद्ध सडकदेखि सदनसम्ममा आक्रोश व्यक्त गरिरहेका छन्। बिहिबार संसदमा र्याक र्याक पारेपछि गृहमन्त्री रमेश लेखक जवाब दिन बाध्य भएका छन्। संसदको रोस्टममा उभिएर गृहमन्त्री लेखकले अन्तर्जातीय विवाहमा गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर झुट भएको स्पष्टीकरण दिए। जातीय विभेद र छुवाछुत विरुद्ध रहेको भन्दै अन्तर्जातीय विवाहप्रति पूर्वाग्रही भयो भन्नु आफ्नो आदर्शप्रतिको अवमूल्यन भएको उनको टिप्पणी छ। वैयक्तिक स्वतन्त्रता र मानवाधिकारको ग्यारेन्टीका लागि विद्यार्थी कालदेखि नै लड्दै आएको भन्दै उनले अन्तर्जातीय विवाहलाई कानुनले नै मान्यता दिएको र कानुन अक्षरशः पालना गराउनु आफ्नो कर्तव्य रहेको धारणा राखे। यो घटनामा आफ्नो धारणा यस अघि नै स्पष्ट पारेको र प्रहरीलाई निर्देशन दिएअनुसार प्रतिवेदन सार्वजनिक गरिसकेको भन्दै लेखकले सत्येन्द्र कुमार र नेहाको पूर्ण रूपमा सुरक्षाको प्रत्याभूत गरिने र कहीँ कतै त्रुटि देखिए छानबिन र कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्।
नेहा रौनियार र सत्येन्द्र रामबीच भएको अन्तर्जातीय विवाह सम्बन्धमा प्रकाशित समाचार, अभिव्यक्त चासोहरू र यस सम्मानित सदनमा माननीय सदस्यहरूले उठाउनु भएको विषयमा मेरो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। यस विषयमा म र मेरो मन्त्रालय अत्यन्त संवेदनशील रहेको छ। नेपालको संविधानले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हक एवं व्यक्तिका नैसर्गिक मानव अधिकारको रक्षा र त्यसको उपभोग गर्न पाउने वातावरण निर्माण गर्ने कुरामा गृह मन्त्रालय क्रियाशील छ। म अत्यन्त ज्यादा संवेदनशील छु। म कुनै पनि प्रकारको जातीय विभेद र छुवाछुतको विरुद्धमा सधैँ रहनेछु र रहेको छु। यो मात्रै मेरो मात्रै विचार होइन। म सम्बद्ध भएको पार्टी नेपाली काङ्ग्रेस जन्मकालदेखि नै जातीय विभेद र छुवाछुत विरुद्ध रहेको पार्टी हो। म त्यसमा अहिले पनि र जीवनभर प्रतिबद्ध रहेको कुरा म निवेदन गर्न चाहन्छु। वैयक्तिक स्वतन्त्रता र मानव अधिकारको ग्यारेन्टीका लागि विद्यार्थी कालदेखि लड्दै आएको म अन्तर्जातीय विवाहप्रति पूर्वाग्रही भयो भन्नु मेरो जीवन मूल्य र आदर्शप्रति नै अवमूल्यन हो भन्ने मैले ठानेको छु। अन्तर्जातीय विवाहबारे देशमा पटक पटक विषयहरू उठ्ने गरेका छन्। अन्तर्जातीय विवाहलाई कानुनले नै मान्यता दिएको छ। उक्त कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालय हो।
गृह मन्त्रालय कानुनी व्यवस्थालाई अक्षरशः कार्यान्वयन गराउन प्रतिबद्ध छ। त्यति मात्र होइन, माननीय सदस्यहरूले भन्नुभए जस्तै यस्ता विवाहलाई राज्यले प्रोत्साहन र संरक्षण गर्नुपर्दछ भन्ने विषयमा म प्रष्ट छु र यो बारे प्रतिबद्धता समेत व्यक्त गर्दछु। समाचारमा आए जस्तो गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर कपोलकल्पित र असत्य हो भन्ने म आग्रह गर्न चाहन्छु। समाचार थाहा पाउँदा बित्तिकै मैले गृह मन्त्रालयको तर्फबाट धारणा स्पष्ट पारिसकेको र नेपाल प्रहरीलाई सम्पूर्ण तथ्य सार्वजनिक गर्न निर्देशन दिए अनुसार नेपाल प्रहरीले समेत विवरण सार्वजनिक गरेको छ। तथापि यस विषयमा कहीँ पनि त्रुटि भएको देखिए छानबिन र कानुन बमोजिम कारवाही गर्ने कुरा म सम्मानित सदनलाई विश्वास दिलाउन चाहन्छु। यस सदनमा माननीय सदस्यहरूले उठाउनु भएको पीडितको गुनासो सम्बोधन गर्ने र सम्पूर्ण सुरक्षाको प्रत्याभूति दिने कुरामा गृह मन्त्रालय प्रतिबद्ध रहेको पनि म यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु।